अन्त बिना सापकोटा हराएको 11 दिनपछि बाहिरियो डरलाग्दो सीसीटीभी क्यामेरामा कैद भएको भिडियो। बिना सापकोटा रिसाएको अवस्थामा झोकिएर कहाँ जाँदै छिन् त? जब आफूले प्रेम गरेको प्रेमी अर्को प्रेमिका छ भन्ने थाहा पाएपछि भेट्न गएकी बिना सापकोटा कुसुम भन्ने केटीसँग लफडा परिसकेपछि रिसले त्यहाँबाट हिँडेकी थिइन्। जब दुईजना बीच भनाभन भएर रिसाएर हिँडेकी बिना सापकोटा रिसाएको अवस्थामा झोकिएर हिँडेको जस्तो सीसीटीभी क्यामेरा फुटेजमा देख्न सकिन्छ। आखिर सत्यता र वास्तविकता के हो त? के साँच्चीकै बिना सापकोटालाई अपहरण गरेर बन्दी बनाएको त छैन? हो, यही पुरा जानकारी वास्तविकता थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन पनि दबाएर हामीसँग जोड्नुहोला। करिब 11 दिनपछि चितवनबाट हराएकी बिना सापकोटाको यति बेला डरलाग्दो सीसीटीभी क्यामेरामा कैद भएको भिडियो बाहिरिएको छ। उक्त भिडियोमा बिना सापकोटा रिसाएको अवस्थामा झोकिएर हिँडेको अवस्था सहजै सीसीटीभी फुटेजमा देख्न सकिन्छ। यस्तो हतार गर्दै रातिको 8 बजे आखिर कहाँ जाँदै छिन् त बिना सापकोटा? कतै यो सबै प्रेमी र उनकै प्रेमिका कुसुमको त चाल थिएन? बिना सापकोटाकी आमाको अनुसार उनीहरूले नै आफ्नो छोरीलाई खोजी गरेर ल्याइदिन पर्ने र सबै जिम्मा उनीहरूले नै लिनुपर्ने बताउनु भएको छ। यदि उनीहरूले केही गरेको छैन भने मेरो छोरी सकुशल घर आउँथ्यो होला, उनीहरूकै भित्रभित्री केही न केही त चाल छ भनेर भनेकी छन्। र हिजो मात्र अर्को प्रेमिका भनिने कुसुमको घरमा समेत बिना सापकोटाको आमा गएकी थिइन्। त्यहाँ गएर राम्रोसित सोधखोज गर्दा दुईजना बीच अलिअलि लफडा पर्न गएको थियो। लफडा भएपछि बिना सापकोटा रिसले त्यहाँबाट निस्केकी थिइन् र उनकै प्रेमी भनिने प्रवेश पनि पिछा गर्दै गएको थियो। पछि पछि गर्दा गर्दै उनी केही बेरमा बेहोस भइन्। बेहोस भइसकेपछि प्रवेशले बुवालाई फोन गर्दा तपाईँको छोरी बेहोस भएछ भनेर भनेको थियो। बिनाका बुवाले तपाईँ कहाँ हुनुहुन्छ, म त्यहीँ नै लिन आउँछु भनेर भनेको बेला तपाईँ आउनु पर्दैन, म त्यहीँ नै लिन आउँछु भनेर भनेको थियो। यति बेला प्रहरीको सामु प्रवेशले दिएको बयान यस्तो छ। म एटिएममा पैसा निकाल्न गएको बेला बिना सापकोटा कतै हराई मलाई केही पनि थाहा छैन भनेको थियो। म एटिएममा पैसा निकाल्न गएको बेला बिना सापकोटा कता हराई मलाई केही पनि थाहा छैन भनेर भनेको थियो। एटिएमको सीसीटीभी फुटेजमा चेक गर्दाखेरि एटिएम गएको र एटिएम कार्ड हालेको र पैसा निकालिएको भन्ने कुरा यति बेला बाहिरिएको छ। यति बेला सबैको माग र चाहना यही छ कि बिना सापकोटा हराइरहेकी छिन् र भेट्नको लागि सबैले मद्दत गर भनेर चर्काचर्की भइरहेको छ। बिना सापकोटाको आमा रिता सापकोटा भने 11 दिनदेखि आफूलाई सम्हाल्न सकेको छैनन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आउने आगन्तुकहरूलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जस्ती थिए छोरी, उसकै पीरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्? रिताले रुँदै भनिन्, छोरीको पीरले सिरानी च्यापेर बस्ने दिन आयो। जे भए पनि मेरो छोरी छिटो खोजिदिनु पर्यो। अन्नपूर्ण पोस्टको अनुसार रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डिएका फोटो सबै झिकेका हुन्, नत्र छोरीको फोटो देख्यो कि उनी रुइहाल्थिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको, फर्कन्छ भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिले रोकेनौ। बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनले भनिन्, जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परिरहेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशामा चिना हेराउन पनि धेरै ठाउँ चाहारे। नवलपुरबाट काठमाडौँ, भक्तपुरका थाहा पाएसम्म सबै ठाउँमा पुगिसके। गैडाकोटमा हेराउन भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन् चिन्तित बनेकी छिन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्ने बिहान निस्किएर साँझ फर्किँदा जयेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दामा ठिक्क छ। आफू सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ। उनले भने, अवस्था यो हो भने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कँडेलसँग रहेको जानकारी जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवारलाई जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएको कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनको लागि बेलायत रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएकी उनी जुलाई 12 मा फर्किने हुन्। प्रवेश बिनालाई भेट्न गैडाकाट पुगे। त्यही बेला प्रवेशको अर्को युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्किने भनेर गएका बुबा जयसरले बताए। अर्की युवतीले गैडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भनेर प्रवेश र बिना भरतपुरको गौरीगञ्ज गएका थिए। दुईजना बीचको प्रेममा अर्को युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्ने भनेर निस्केकी थिइन्। प्रवेशले स्कुटर चढेर भरतपुर गएको जयसरले बताए। उनको अनुसार अर्की युवतीले घर नजिकै चौरमा बसेर गफ गरेको थिए। त्यसै क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक हुने भन्दै धुप किन्न पसल गएको खुलेको छ। त्यति बेला बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जयसरलाई जानकारी गरेको थियो। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयसँगको सोधपुछमा खुलेको जयसरको भनाइ छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानेनन्। आफू 24 कोठास्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएममा पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर ब्याङ्कको सीसीटिभी एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जयसरले बताए।